सुपारी आज भारत जाँदैन, तर भारतको सुपारी धमाधम कसरी नेपाल आउँछ अथवा के हुन्छ, यस्तो वास्तविकता म आज तपाईँहरूलाई नयाँ खुलासा गर्न चाहन्छु। किन चाहिँ निर्यात भएन, के कारणले? नेपाली सुपारीहरू आज किसानहरूले उत्पादन गर्छन्, यति राम्रो छ नेपाली सुपारीहरू, तर ती सुपारीहरू, ती अलैँचीहरू, ती दालचिनीहरू किन अब हाम्रो देशमा बजारमा आज सदुपयोग हुन सकेन? सुपारीको पीडाको भुक्तभोगी उहाँ हो, अभियन्ताको रूपमा उहाँले काम गर्नु भएको छ देशभरि नै। आज उहाँले धेरै कुरा खुलासा गर्नुहुनेछ। त्यसै गरी हामीले प्रोफेसर डाक्टर गोपीलाल नेउपानेलाई बोलाएको छ, अर्थविज्ञ। किन यस्तो भइरहन्छ नेपालमा सुपारीहरूको समस्या? र स्वागत नेपाल आउँदै हुनुहुन्छ झापाकै केही समयपछि। यहाँ विभिन्न पक्षका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बोल्ने नबोल्ने? इलामबाट झापाबाट प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ पऱ्यो भने। तपाईँहरूको हजुरको शुभ नाम यहाँ छैन नाम ए छ। हाम्रो प्राविधिक पक्षहरू प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सुन्नुहोस् है। झापाबाट रोहितजी हुनुहुन्छ, त्यसै गरी इलामबाट लालबहादुर श्रेष्ठ हुनुहुन्छ। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँहरूले पनि तपाईँहरूको जिज्ञासाको जवाब दिनुहुन्छ, रोहितजीले पनि दिनुहुन्छ र लालबहादुरजीले पनि दिनुहुन्छ। त्यसैले दुईजना प्रतिनिधि पनि हाम्रो बिचमा हुनुहुन्छ झापा र इलामबाट। अब म सुरुमा जान चाहन्छु गोपीलालजीतिर। गोपीलाल नेउपानेले स्पष्ट रूपमा अहिलेको अवस्थाको बारेमा, सुपारी व्यापारीको पीडाको बारेमा, नेपाली सुपारी उत्पादन हुन्छ किन निर्यात हुँदैन, नेपाली सुपारी उत्पादन गर्ने किसानहरूले किन बजार पाएनन्, तर हामी कहाँ सुपारीको तस्करी दिनदहाडै हुन्छ, किन यस्तो समस्या आइपर्यो त भन्ने बारेमा आज हामी समष्टिगतमा छलफल गर्नेछौँ, तपाईँलाई नयाँ कुरा दिनेछौँ र तस्करहरूलाई आज हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो देशमा सुपारी तस्करहरूलाई भन्न चाहन्छु, नेपाली किसानको सुपारी तिमीहरू नलिने अनि कालोबजारी गर्ने, सेटिङ गर्ने, यो वास्तविकता। गोपीलाल नेउपानेजी, अब कसरी जाने? नेपालीहरूले उत्पादन गरेको सुपारीलाई हामीले कसरी बजार पहुँच सजिलो बनाउने?
यस रिपोर्टर्स क्लबका अध्यक्षजी, पत्रकार साथीहरू र झापा, मोरङ, सुनसरी, इलामबाट पाल्नुभएका किसान प्रतिनिधि र अभियन्ता साथीहरू, गीता प्रसाद अधिकारीजी, मलाई हिजो बेलुका यहाँबाट फोन गयो, ल यो विषयमा के छ, इकोनोमिकल्ली कसरी हामी इन्टरप्रेट गर्न सक्छौँ यो समस्यालाई, सुपारीका समस्याहरू छन् हाम्रो, अनि अर्को यो के बाँसको बायो प्यालेट, बाँसको बायो प्यालेटको पनि त्यत्तिकै समस्या छ र सुपारीको निर्यात आयातमा समस्या भयो भन्ने कुरो आयो। र हामीले भन्दै आएको कुरो के हो भने हामीले कृषि उत्पादनलाई बजारीकरण गर्नको लागि हामीले इन्टरनेसनल मार्केट नखोलिकन हुँदैन। त्यसैले हामीले भन्दै आएको कुरो के हो भने हामीले पटक पटक यहाँहरूसँग पनि भनेका छौँ, हामीले लाइसेन्सलाई ओपन गरिदिउँ, इम्पोर्ट र एक्सपोर्टमा हामीले लाइसेन्सलाई ओपन गरिदिउँ, अर्थात् नेपाली किसानहरूलाई के गर्दा सुविधा हुन्छ त्यो सुविधा हुने किसिमले लाइसेन्सिङ सिस्टमको व्यवस्था गरौँ। त्यसमा हामीलाई इम्पोर्ट गरेर हामीले काम चलाउनु पर्ने छ, इम्पोर्टमा ओपन लाइसेन्स गरिदिउँ। एक्सपोर्ट गर्दा हामीलाई फाइदा हुन्छ, एक्सपोर्टमा ओपन लाइसेन्स गरिदिउँ। मार्केटलाई दुनियाँ संसारको मार्केट हाम्रै त हो नि, अरूले हामीलाई ल्याएर सामान बेच्छन्, हामीले हाम्रो सामान उत्पादन भएको सामान अन्त बेच्ने हो। त्यसैले ओपन लाइसेन्सिङको कुरो त मैले गर्दै आएको छु प्रत्येकचोटि, लाइसेन्सलाई खुल्ला गरौँ भनेर। र अर्को कुरो लाइसेन्स खुल्ला गरेर मात्रै हुँदैन, मार्केट पनि सर्च गर्नुपर्छ। जस्तै हाम्रो झापा अथवा पूर्वी कोशी प्रदेशमा उत्पादन भएको सुपारी भन्नुहोस्, बाँस भन्नुहोस् अथवा त्यसको प्रडक्टहरू जो उत्पादन भएको छ त्यो बिक्री गर्नको लागि त नेपालको मार्केट पनि हुनसक्छ र नेपाल अलि सानो छ मार्केट, यो मार्केट विश्व बजारमा हाम्रा सामानहरू जान सक्छन्, त्यसको लागि हामीले लाइसेन्स ओपन नै गर्नुपर्छ। र त्यो मार्केट खोज्ने काम चाहिँ कसले गर्नुपर्छ त भन्दाखेरि हाम्रो एम्बेसडरहरूले गर्नुपर्छ। जस्तै इन्डियामा हाम्रो सामान जान्छ भने इन्डियामा कुन कुन सामान हाम्रो सुपारीको मार्केट कस्तो छ, इन्डियामा बायो बाँसको त्यो बायो प्लेटको मार्केट के छ, त्यो कुरो त त्यहाँको एम्बेसडरले खोज्नु पर्यो, इन्डियाको एम्बेसडरले खोज्नु पर्यो, युरोपमा मार्केट होला युरोपमा खोज्नु पर्यो, अफ्रिकामा खोज्नु पर्यो, अस्ट्रेलियामा खोज्नु पर्यो अथवा चाइनामा खोज्नु पर्यो। त्यो मार्केट खोज्ने काम चाहिँ हामीले भन्दै के आएको हो भने हाम्रा प्रोडक्टहरू बेच्नको लागि एम्बेसडर मार्फत ऊ नेपालको प्रतिनिधि हो, उसले नेपालको तलब खान्छ, ऊ चुप्प लागेर बसेर तलब खाने होइन, उसले काम गरेर तलब खानुपर्छ र त्यो काम भनेको हाम्रो एक्सपोर्टमा उसले सपोर्ट गर्नुपर्छ र मार्केट खोज्नुपर्छ भन्ने कुरो हामीले प्रस्ताव गरेका छौँ। र अर्को कुरो भनेको खालि अहिलेदेखि न एउटा इस्यु आयो यो सुपारी र तपाईँको बाँसको प्रोडक्टको हामी गर्न सक्छौँ, यसको मार्केट पनि छ, हामीले यसलाई न्यायोचित पोलिसी हामीले निर्माण गर्ने हो भने हाम्रो मार्केट व्यापक रूपमा छ, नेसनल इन्टरनेसनल मार्केट छ भन्ने कुरो आयो। यसलाई संसदले, अहिले संसद बसिरहेको छ, सरकारले यसलाई समर्थन गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ र पोलिसी ड्राफ्ट गर्नु पर्यो। यो पोलिसी ड्राफ्ट गर्न धेरै दिन पनि लाग्ने होइन, 2 दिन 3 दिनमा पोलिसी ड्राफ्ट हुन्छ। अर्को दिन केही गर्न सकेन सरकारले अध्यादेशबाट नि कतिपय कुरो ल्याउन सक्छ। त्यसैले यो कुनै लामो समय लिने कुरै होइन, यो विदिन विक 7 दिनभित्र किसानहरूका समस्या गीताजीहरू जस्ता अभियन्ताहरू र यी किसानहरू जो अगाडि बस्नु भएको छ उहाँहरूसँग बसेर विदिन 7 डेज सबै पोलिसीहरू बन्छन्। यो पोलिसी सरकारले बनाउनु पर्यो, किनभने यो जनताको लागि छ। खालि राजनीति गरेर तिग्रा ठोकेर संसदमा भत्ता पचाएर मात्रै बस्नु भएन, मन्त्री बनेर मात्रै भएन। कृषि मन्त्रीले केही प्रयास गर्नुभएको छ, म सल्लाह दिन्छु कृषि मन्त्रीजीलाई पनि, र तपाईँहरू भेट्नुहोस्, उहाँ सहयोगी नै हुनुहुन्छ जस्तो लागेको छ मलाई, कृषि मन्त्रीजी सहयोगी नै हुनुहुन्छ, उहाँसँग गएर यो ड्राफ्ट गरेर यसलाई सजिलो पारौँ। दोस्रो कुरा भनेको किसानको अर्को एउटा समस्या के छ भने हामीले ओपन लाइसेन्स के केमा भन्ने, हामीले सबैतिर ओपन लाइसेन्सको एडभोकेसी गर्दै आएका छौँ, लाइसेन्सलाई खुल्ला गरौँ भनेर। त्यसो गर्दाखेरि मार्केट प्रतिस्पर्धी हुन्छ, कम्पिटेटिभ हुन्छ र कम्पिटेटिभ मार्केटले चाहिँ उपभोक्तालाई सजिलो पारिदिन्छ। त्यसैले मलमा पनि कम्पिटेटिभ प्राइस, मलमा पनि ओपन लाइसेन्स गरौँ। त्यसो गर्दाखेरि किसानले सस्तोमा मल पाउँछन्। अहिले सरकारले मात्रै गर्छ, सरकारले लाइसेन्स इस्यु गर्छ, सरकारले मात्रै इम्पोर्ट गर्छ। त्यसो गर्दा सरकारको मोनोपोली भयो मार्केटमा। हामीले के भन्यौँ भने मोनोपोली जसले चलाए पनि बेठिक हो, त्यो सरकारले चलाए पनि अथवा व्यक्तिले चलाए पनि अथवा समूहले चलाए पनि मोनोपोलीले जनतालाई किल गर्ने हो, जनतालाई उपभोक्तालाई मार्छ यसले। त्यसैले मलमा पिपुललाई मल प्राप्त भएन, त्यसैले त्यहाँ पनि ओपन लाइसेन्स गरौँ। त्यति मात्रै होइन, ल्यान्डमा पनि ओपन लाइसेन्स गरौँ। ल्यान्ड एक्विजिसन, फार्म ल्यान्डलाई जस्तै काहीँ खेती गर्न योग्य जमिन छ भने त्यो जमिन किसानले पाउनुपर्छ, त्यो कसैले दिने होइन, त्यो पाउने हो, उसको राइट हो त्यो। त्यसैले हामीले ओपन लाइसेन्सको कुरो जमिनमा पनि गरेका छौँ। तपाईँको जङ्गल क्षेत्रमा जमिन खाली छ भने त्यहाँ खेती गर्न पाउनु पर्यो, खोलाको छेउमा खाली जमिन छ त्यहाँ खेती गर्छन्। कसैको अनओन ल्यान्ड, लाल पूर्जा नभएको जग्गा खाली छ, त्यहाँ उसले पसिना बगाएर खेती गर्न पाउनुपर्छ। हामीले त्यहाँ पनि ओपन लाइसेन्सको कुरा गरेका छौँ, त्यहाँ पनि ओपन लाइसेन्स गरौँ। हामीले प्लान्टेसनमा प्लान्टहरू पनि जस्तै रक्तचन्दन, त्यहाँ ओपन लाइसेन्स भनेका छौँ हामीले। ओपन लाइसेन्स गर्दा के हुन्छ, रक्तचन्दन किसानहरूले लाउन पाउँछन्। त्यसो गर्दा रेड स्यान्डल चाहिँ को मार्केट धेरै ठुलो छ, एउटै रुखबाट लाखौँ रुपियाँ किसानहरूले कमाउँछन्। प्लान्टमा ओपन लाइसेन्स, एनिमल हस्बेन्डरी, त्यो कृषि एनिमल पाल्ने कुरोमा त्यसमा पनि खुल्ला लाइसेन्स गरौँ, जहाँ मान्छेले गजेलहरू पाल्न सकुन्, डियरहरू के हरिण पाल्न सक्छन्, खुल्ला पाल्न देऊ। खसीको मासु 1400 1500 किलोमा बिक्छ भने त्यो के अरे खरा जरायोको मासु त धेरैमा बिक्ला नि त। कसलाई के पाल्न मन लाग्छ, वाइल्ड बोर पाल्न सक्छ मान्छेले, ओपियमको खेती गर्न सक्छ मान्छेले। हामीले यस्ता पोलिसी निर्माण गरौँ जुन पोलिसीले किसानको गोजीमा पैसा जाओस्। कुरो त्यो लाइसेन्स दिँदैमा मान्छेहरू यहाँ भन्ने गर्छन्, मैले यसो भन्दाखेरि कहिले कहिले मलाई प्रति प्रश्न आउँछ, ओपियमको खेती गर्न दिँदाखेरि त सबै बिग्रिहाल्छ नि, अनि ड्राइभिङ लाइसेन्स दिएर मान्छे मार्दै हिँडेको छ त ड्राइभरहरूले? डाक्टरहरूले इन्जेक्सन लाउँछन्, कहाँनिर इन्जेक्सन कसरी लाउँदाखेरि बिरामी निको हुन्छ, कसरी लाउँदा बिरामी पर्छ उनीहरूलाई थाहा हुन्छ, डाक्टरलाई थाहा हुन्छ। एकैछिनमा इन्जेक्सन, राम्रो इन्जेक्सन औषधि नै हो, डाक्टरले औषधि लगाइदिँदाखेरि मान्छे बिरामी मर्न नि सक्छ, त्यो उसलाई थाहा हुन्छ डाक्टरलाई। त्यसो भए डाक्टरलाई लाइसेन्स दिए के मान्छे मार्न हो त? डाक्टरले उपचार गरेर निको नै पार्ने हो नि, मान्छे त मार्दै हिँडेको छैन नि। त्यसैले हामीले के भन्यौँ भने हामीले जनतालाई विश्वास गरेर सबै चिज गर्न दियौँ भनेदेखि त्यसको रिटर्न राम्रो आउँछ। त्यसैले हामीले के भन्यौँ भने लाइसेन्स खुल्ला गरिदिउँ, चाहे त्यो मार्केटमा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो जमिनमा होस्। साथीहरू, जमिन दिनु हुँदैन, खेतीपाती मान्छेले 80 लाख मान्छेसँग 1/4सँग ल्यान्ड छैन नेपालमा। म तपाईँहरूलाई किसानीहरूको दुःख म यहाँ अलिकति सेयर गर्न चाहन्छु। किसानहरू बिहानदेखि बेलुकासम्म काम गर्दा खान पुग्दैन, तिनले मार्केट पाएका छैनन्। किन मार्केट पाएका छैनन् भने हामीले माइन्डसेट यसरी तयार गऱ्यौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुनै एउटा मानिसले कागज फाल्यो, एउटा किताब सपोज साइन्सको किताब लेख्यो भने त्यो किताब कविहरूको सम्मेलनमा गएर साइन्सको किताब बिक्दैन, साइन्टिस्टहरूको बिचमा गएर साइन्सको किताब बेच्यो भने त बिक्छ नि त। मैले कविता लेखेँ, कविताको किताब चाहिँ कविको बिचमा बिक्छ, साहित्यका के अरे साइन्टिस्टहरूको बिचमा जाँदैन नि त। त्यसैले जति पनि यो दुनियाँमा प्रडक्टहरू छन् ती सबैको उपभोक्ता छन्, हामीले त्यो उपभोक्ता छन् भन्ठान्नुपर्छ र सबै चिजको उपभोक्ता छन् त्यो ठाउँसम्म पुग्नु पर्यो, मार्केटिङ गर्नु पर्यो। हामीले यहाँ किसान बजार छैन, अर्को समस्या। जस्तै उत्पादन गरे मान्छेले उत्पादन गरेको लोकल फार्म मार्केट हुनुपर्छ, मार्केट हुनु पर्यो, फार्मर्सहरूको मार्केट हुनु पर्यो, फार्मर्स मार्केट भनेर झापाका किसान टोल टोलमा फार्मर्स मार्केट हुनुपर्छ। अनि अर्को कुरो, त्यो फार्मर्स मार्केट भयो भने मान्छेले ती बेच्छन्, ट्याक्स लगाइदिनु हुँदैन। हामीले ट्याक्स फ्रीको कुरा गरेका छौँ, ओपन लाइसेन्सको साथै ट्याक्स फ्री गरिदिउँ। किसानले उत्पादन गरेको कुरो ट्याक्स फ्री गरेर बेच्न पायो भने उसलाई नाफा धेरै हुन्छ, उसले थप लगानी गर्छ। त्यहाँ कृषि कर्ममा मान्छेहरू पैसा देखेपछि विदेश गएका मान्छे पनि फर्केर आउँछन्। इम्पोर्ट एक्सपोर्टमा पनि त्यही गरौँ भनेर हामीले भनेका छौँ। त्यसैले हामीले तपाईँको फार्मल्यान्ड एक्वायरिङ गर्नेदेखि लिएर इम्पोर्ट केमिकल फर्टिलाइजरदेखि लिएर तपाईँको सबै चिजलाई ओपन गरौँ, खुल्ला गरौँ, प्रतिस्पर्धात्मक गरौँ र त्यसले हाम्रो किसानी कर्म माथि आउँछ। र अर्को महत्त्वपूर्ण कुरो म के भन्छु भने जस्तै हाम्रा किसानहरूले सुपारी उत्पादन गरिरहेका छन्, हामीसँग सुपारीको बारेमा पढाउने स्कुल छ? छैन। किसानहरूले यो बाँसबाट उत्पादन भएको चिज कतै हेरेर उहाँहरूले आइडिया लिनुभयो। हामी कहाँ स्कुल छ त्यो पढाउने? छैन। चिया खेती हुन्छ, स्कुल छ पढाउने? छैन। धान खेती हुन्छ, स्कुल छ पढाउने? छैन। भैँसी पालन गर्छन्, कुनै स्कुल छ किसानलाई भैँसी पालनको कुरो सिकाउने? छैनन्। भनेपछि हामीले के भन्यौँ भने एउटा महत्त्वपूर्ण कुरो तपाईँहरू म आज मिडिया मार्फत सेयर गर्छु, Open licence for farmers school, किसानलाई पढाउँ, त्यो किसानलाई पढाउनलाई फार्मर्स स्कुल, यो चाहिँ तपाईँको युक्रेनमा फार्मर्सको स्कुल छ, बच्चाहरू पढ्ने स्कुलभन्दा बेसी फार्मर्सको स्कुल छ युक्रेनमा। किसानहरू पढ्न जान्छन्, कोही युट्युब हेर्छन्, कोही भिडियोबाट हेर्छन्, कोही कहाँबाट हेर्छन्, तिनले ज्ञान लिन्छन्। एउटा बच्चालाई एजुकेट गर्नलाई हामीलाई 22 वर्ष लाग्छ, 22 वर्ष पछाडि बल्ल ऊ मार्केटमा जान्छ र ऊबाट आश गर्न सकिन्छ। तर किसानलाई तपाईँ 3 महिनामा आउटकम आउँछ, किसानलाई पढाउनुहोस् 3 महिनामा आउटकम आउँछ। त्यसैले हामीले फार्मर्स स्कुलको कल्पना गरेका छौँ, किसानहरूलाई पढाउँ, त्यही स्कुलले जहाँ बच्चाहरूको स्कुल छ त्यही स्कुलमा फार्मरलाई पढाइदिउँ। त्यसो गर्दाखेरि के हुन्छ, धेरै दुध दिने भैँसी उत्पादन हुन्छन्, ती नयाँ टेक्नोलोजी आउँछ, नयाँ टुल्सहरू आउँछन्, मजासँग किसानले खेतमा टुल्सहरू प्रयोग गरेर टेक्नोलोजी प्रयोग गरे भने अहिलेका राम्रा युवा युवतीहरू खेती किसानीमा आकर्षित हुन्छन्। हामीले खालि गोरुको पछाडि लगाउन खोजेर पो मानेनन् त, टेक्नोलोजी दियो भने, टुल्सहरू दियो भने, आइडिया दियो भने त आइहाल्छ नि नयाँ युवाहरू, किनकि बल त उनीहरूसँग हुन्छ।
त्यसैले हामीले के भन्यौँ भने फार्मर्स स्कुलको कन्सेप्ट लिएर आउँ, नेपालमा फार्मिङ गर्नको लागि यो एउटा महत्त्वपूर्ण कडी हुन सक्छ र यो तत्काल आउटकम आउँछ, 3 महिनाभित्र आउटकम आउँछ। तसर्थ म यो तपाईँहरूसँग धेरै कुरो गर्दिनँ। म तपाईँहरूलाई यो अभियन्ता साथीहरूलाई सुपारीको र बाँसको प्रोडक्टको बारेमा जो अभियान चलाउँदै आउनु भएको छ, म तपाईँहरूको साथमा छु। तपाईँहरूको प्रगति भएको हेर्न चाहन्छु र सरकारले पोलिसी निर्माण गरोस् भनेर सरकारसँग आग्रह गर्न चाहन्छु। कुनै पनि किसानलाई मर्कामा नपारियोस्, उनीहरूलाई नरोवाइयोस्, उनीहरूको आँसु यसै पनि पसिना त खर्च भएकै छ, उनीहरूको आँसु यो धरतीमा नपोखियोस्, उनीहरूको जीवन खुसी हुनुपर्छ, सुखी हुनुपर्छ। त्यसको निम्ति सरकार त्यसको निम्ति हो, जनता रोउनलाई होइन, जनतालाई ह्याप्पी पार्नको लागि हो। त्यसको निम्ति सरकारले काम गरोस् भन्ने आग्रह गर्दै तपाईँहरूको यो अभियानमा मेरो पनि साथ र समर्थन रहन्छ भन्दै मलाई यहाँ बोल्नलाई बोलाउनु भयो तपाईँहरूले, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यति भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। जय देश, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर साहब। आदरणीय पत्रकार मित्रहरू, म गीता प्रसाद अधिकारी, यो कृषि अभियन्ता। खासमा हामीले यो कार्यक्रम सुपारी, विशेष गरी सुपारी सम्बन्धी भनेर राख्न खोजेका हौँ। यसमा अब यहाँहरूलाई म के बुझाउन खोजेँ भने नेपालमा सुपारीको खेती कसरी कहाँ कहाँ भइरहेछ, कस्तो अवस्था छ र नेपालमा सुपारीको विषय यहाँहरूले सुन्नुभएको होला। सुपारीको नाम लिने बित्तिकै सुनभन्दा खतरा तस्करी हुन्छ। नेपालमा सुपारीको नाममा भयङ्कर ठुलो तस्करी हुन्छ भन्ने पत्रकार मित्रहरूले सुन्नुभयो होला। यस बारेमा र नेपालमा सुपारी खेतीको अवस्था, किसानहरूको अवस्था आज के छ भन्ने कुरा यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। र राज्यले, सरकारले किसानहरूको हितमा के के काम गर्न जरुरी छ भन्ने कुरा पनि यहाँहरू मार्फत राख्न चाहन्छु। पत्रकार मित्रहरू, नेपालमा पूर्वी जिल्ला झापा, मोरङ, सुनसरी, इलाम र उदयपुर गरेर जम्मा 5वटा जिल्लामा अहिले व्यापक सुपारी खेती भइरहेछ। यहाँहरूको जानकारीमा कति छ? नेपालको उत्पादनको 80% सुपारी झापा जिल्लामा हुन्छ र यो सुपारी केही वर्ष अगाडिसम्म अलिकति सुपारी कम उत्पादन भएको हुनाले बाहिरबाट इन्डोनेसिया, मलेसिया लगायतका बाहिरी देशहरूबाट नेपालमा सुपारी आयात गरिने गरेको छ। र आजका दिन आइपुग्दाखेरि नेपालका लागि आवश्यक सुपारीको उत्पादन नेपालमै भइसकेको हुनाले हामी किसानहरूको तर्फबाट सरकारलाई के आवाज राखेका छौँ भने यो बाहिरबाट आयात हुने सुपारीलाई नियन्त्रित गरेर नेपालको उत्पादनलाई, नेपालको किसानको उत्पादनलाई आन्तरिक यहाँका उद्योगहरूले, गुटखा उद्योगहरूले नेपालको किसानको सुपारी प्रयोग गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसै गरी आज नेपालका किसानहरू नेपालमा निर्यात गर्न पुग्ने गरेको सुपारी उत्पादन भइसकेको हुनाले 2 वर्षदेखि नेपाल सरकारले नेपालको सुपारी निर्यातमा प्रतिबन्ध जस्तो अवस्था लगाएको जस्तो अवस्था छ। यसलाई मन्त्रालयले डिएनए टेस्ट गरेर मात्रै नेपालको सुपारी निर्यात गर्न मिल्छ भन्ने कानुनी व्यवस्था गरेको हुनाले नेपालमा अहिले त्यो डिएनए को सम्भावना अत्यन्तै न्यून छ। नेपाल सरकारले यो डिएनए प्रुफ गरेर सुपारी निर्यात गर्न सक्ने अवस्था छैन। त्यसो हुनाले तत्काल किसानहरूले उच्च मूल्य कहाँ पाउँछन्, अन्य देशहरूमा कहाँ किसानहरूको सुपारीको मूल्य पाउन सक्छन्, त्यहाँ निर्यातका लागि सहज वातावरण तत्काल बनाइदिनुपर्छ भन्ने यहाँहरू मार्फत किसानको तर्फबाट, आम लाखौँ किसानको तर्फबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुपारी यस्तो चिज भयो, मैले अघि सुरुमा भने सुपारीको तस्करीमा यहाँ ठुला ठुला मान्छेहरू प्रधानमन्त्रीसँग सुपारीको विषयमा किसानहरूको हितमा काम गरिदिनु पर्यो भन्ने कुरा पठाउँदाखेरि प्रधानमन्त्रीले जसले उहाँलाई यो किसानको हितमा काम गरिदिनुपर्छ भन्नुभयो, उहाँले सुपारीको विषयमा त्यति साह्रो तपाईँ चासो नलिनुहोस् भनेर जवाफ दिनुभएछ। यो कुरा हामी कहाँ आइपुग्यो।
त्यसो किन भन्नुभयो भन्ने कुरा यहाँहरूले पत्रकार मित्रहरूले बुझ्नुहुन्छ। नेताहरूको चुनाव लड्नेदेखि विभिन्न खर्च बिचौलिया र तस्करहरूबाट प्राप्त हुन्छ। त्यसले यहाँको किसानहरू मारमा परेका कुरामा कसैलाई पनि चासो र मतलब छैन। पत्रकार मित्रहरू, यहाँहरूले सुन्नुभएको छ, संसदमा कहिले किसानका मुद्दाहरू, कृषि उत्पादन बढाउने कुरामा, किसानको हितका कुरामा छलफल भएको यहाँहरूले सुन्नुभएको छ? यहाँहरूलाई पत्रकार मित्रहरूलाई पनि म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हाम्रा नेताहरू त एउटाले अर्कालाई गाली गर्ने र समय बिताउने मात्रै हो। किसानको हित गर्ने, मुलुकको हित गर्ने कुरामा कोही पनि लागेको र बोलिएको देखिया छैन। त्यसै गरी सञ्चारकर्मी मित्रहरू, यहाँहरूले पनि किसानका मुद्दाहरूलाई प्राथमिकता दिएर देश बनाउने जिम्मा यहाँहरूको पनि हो। देशको चौथो अङ्क हो। किसानका मुद्दाहरू, किसानका समस्याहरू, नेपाल जस्तो देशमा कृषि र पर्यटनको उत्थान गरिएन भने देश उँभो लाग्ने वाला छैन। त्यसले गर्दा यहाँहरूको काँधमा भयङ्कर ठुलो जिम्मेवारी छ कि यो देशलाई उन्नत बनाउने कुरामा यहाँहरूले किसानका मुद्दाहरू उठाइदिनुपर्छ, समसामयिक मुद्दाहरू र देशको उन्नति गर्नका लागि काँधमा काँध मिलाइदिनुपर्छ भन्ने पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। राज्यको कानमा यो कुरा पुर्याउनका लागि यहाँहरूले तदारुकता देखाइदिनुपर्छ, जहिले पनि झझस्काउने काम गर्नुपर्नेछ, यो अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई। त्यसै गरी नेपालमा अत्यन्तै धेरै नेपालको हावापानी वातावरण यस्तो राम्रो छ, विश्वमा सबभन्दा राम्रो छ। हाम्रो 2-4 किलोमिटरको फरकमा विविधता छ। हाम्रो भौगोलिक र अवस्था अनुसारको नेपालको हरेक ठाउँमा विविधता भएको हुनाले त्यही अनुसारका बालीहरू हाम्रो देशमा उत्पादन हुन्छन्। हाम्रो आन्तरिक उत्पादनलाई औद्योगिकरण गरेर निर्यात योग्य वस्तु बनाइएन भने नेपालमा उत्पादन भएको यहाँहरूले देख्नु भएको छ। उत्पादन भएका चिजहरू पनि किसानले बाटा बाटामा फाल्नु परेको अवस्था यहाँहरू विज्ञ हुनुहुन्छ यसप्रति। अब किन यस्तो भइरहेको छ भने हाम्रो किसानहरूको उत्पादनलाई औद्योगिकरण गर्ने, राज्यले यसलाई अभियानको रूपमा हाम्रो आन्तरिक उत्पादनलाई औद्योगिकरण गर्ने र यसलाई चाहिँ निर्यात योग्य बनाउन जरुरी छ, तब मात्र हाम्रो देशको उन्नति हुन्छ। त्यसै गरी सुपारी सँगसँगै हाम्रो देशमा प्रशस्त बाँस उत्पादन छ। बाँस आज घर बनाउने कुरामा केही टेका, त्यो के भन्छ त्यसलाई, टेका लाउने कुरामा प्रयोग भइरहेको थियो, घर सरमा के केमा प्रयोग भइरहेको थियो। आज फलामको त्यो आएको हुनाले बाँस अहिले बिक्री हुन छोडेको छ। यसबाट विभिन्न कुराहरू बन्छन्, फर्निचर बन्छ, अरू के टेक्सटाइलहरू के बन्छन्। ल त्यस्तै सबभन्दा ठुलो कुरा हामीले आयात गरिने अरबौँ रुपियाँको विदेशी मुद्रा खर्च गरेर आयात गरिने कोइलालाई विस्थापित गर्न सक्ने रहेछ। यसको हामीले एउटा अध्ययन गरेका छौँ। बाँसबाट बायोपेलेट कोइला बन्छ, यसले हाम्रो देशको विदेशी मुद्रा सञ्चितलाई समेत सहयोग गर्छ। आन्तरिक उत्पादन कृषकहरूलाई बहुत ठुलो राहत पुग्छ, किसानको उत्पादन यही खपत हुन्छ, त्यसले देशलाई बहुत ठुलो टेवा पुर्याउँछ। यसप्रति सरकारको ध्यान जाओस्। अघि डाक्टर साहबले भन्नुभयो त्यति गर्नको लागि सरकारलाई ठुलो समय नै लाग्दैन, ठुलो बजेटै चाहिँदैन। नीतिगत रूपमा केही सुधार गरेर किसान र कृषकहरूको हितका लागि र मुलुकलाई उँभो लाउने कुरामा सरकारले चाहने हो भने तत्काल सक्ने कुराहरू छन्। यी कुराहरूलाई यहाँहरू मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मान्य सांसदज्यूहरूलाई सदनमा किसानका मुद्दाहरू, यस्ता मुद्दाहरूमा छलफल होस् भन्ने अनुरोध गर्न चाहन्छु। साथसाथै अन्य क्षेत्रमा विविधता अनुसारको बालीहरू छ। आम नेपाली किसानहरूको उत्थानका लागि सम्पूर्ण यस्ता उत्पादनहरूको औद्योगिकरणको अभियान राज्यले सञ्चालन गर्नुपर्छ र किसानहरूले यसमा लाग्नुपर्छ भन्ने यहाँहरू मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुपारीमै फर्केर आए। सुपारीमा असारको महिनामा संसदीय समितिले यो कृषि उपजमा सूचीकृत गर्ने निर्णय गरेर सभामुखका यो फाइल पुर्याएको आजसम्म 8 महिना भयो। त्यो निर्णय कार्यान्वयन मात्रै भइदिने हो भने आज किसानको समस्या यो रहने थिएन। आज झापा मोरङ सुनसरीमा किसानको सुपारी बिकेको छैन, उद्योगहरूले अन्त यहाँको खपत उत्पादन लिँदैनन्, बाहिर निर्यात सरकारले आफै बन्द गरेको छ।
अब यो किसानको उत्पादन कहाँ कहाँ लाने भन्ने अवस्थामा किसानहरू पुगेका छन् र त्यो हिजो गरिएका नीतिगत निर्णयहरू तत्काल संसदमा पेश गरेर तत्काल कार्यान्वयन गरेर यो सिजनको अहिले सुपारी पाक्ने सिप्ने बेलाको सिजन भएको छ, अहिले तत्कालै किसानको सुपारीले उच्च मूल्य कहाँ पाउने हो त्यहाँ पुर्याउनका लागि सरकारले नीतिगत सुधारहरू निर्णयहरू गरेर तत्काल यो बाटो खोलिदिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अन्य विषयहरू समसामयिक विषयहरू राख्ने धेरै कुरा थिए, तर यहाँ यो विषय अलिक सान्दर्भिक हुँदैन भनेर स्वागतजी आउँदै हुनुहुन्छ र विशेष गरेर सुपारीको समस्या अत्यन्तै ठुलो भएको हुनाले यसलाई यसबारेमा स्वागत सरले सुपारीको समस्या र राज्यले गर्नुपर्ने कुराहरूमा यहाँ आएर प्रस्ट्याइदिन स्वागत सरलाई म अनुरोध गर्न चाहेँ।
साथीहरू सबैलाई नमस्कार। हाम्रो खास गरिकन पूर्वाञ्चलबाट पाल्नुभएका कृषि क्षेत्रको, त्यसमा पनि खास गरिकन उखु किसान, सरी हाम्रो सुपारी किसान साथीहरूको सम्बन्धमा यस पूर्व पनि लगभग हामीले 2 वर्ष अगाडिदेखि यसमा बहस छलफलहरू गर्दै आएका छौँ। अघिल्लो वर्षको आषाढमा नै सरकारले अख्तियार गरेका नीतिहरू अहिलेसम्म कार्यान्वयन नगरेको, एकपटक त आएर सम्झौता पनि गर्नुभएको थियो एक प्रकारको। हामीसँग संसदीय समितिहरू हुन्छन्। संसदीय समितिका काम छुट्याइएको बजेट पचाउने, अनुसन्धान गर्न भनेर जिल्ला जिल्ला घुम्ने, किसानहरूसँग गएर विभिन्न विषयगत समितिसँग सरोकारवाला व्यक्तिहरूसँग गएर अझ उहाँहरूबाट अनुचित लाभ लिने लगायतका कामहरू मात्रै संसदीय समितिहरूले गरिरहेका छन्। संसदीय समितिले यस पूर्व पनि सुपारी किसान साथीहरूका समस्याहरूको बारेमा बुझेको हो, आफ्नो प्रक्रिया, आफ्नो औपचारिकता पूरा गरेको हो। हामी सुपारी किसानहरूले सुपारी उत्पादन गर्छौं, तर हाम्रो सुपारी अन्तर्राष्ट्रिय बजारमा यस पूर्व बिना कुनै प्रश्न निर्यात हुने गरेकोमा अहिले हाम्रो निर्यातलाई ठप्प बनाएर विदेशी सुपारी आयात गरेर हाम्रा किसानहरूलाई मरणासन्न अवस्थामा पुर्याउने काम भइरहेको छ। किसान साथीहरूले लामो समयदेखि यसको सम्बन्धमा ध्यानाकर्षण गराउनु भएको हो, आन्दोलनका कार्यक्रमहरू पनि तय गर्नुभएको हो, तर हामी तपाईँका समस्याहरूलाई समाधान गरिहाल्छौँ भनेर थुमथुमाउने काम हुँदै आएको छ। हामीलाई यो पनि थाहा छ कि यसरी हाम्रा सुपारी, किसानका सुपारी नेपालमै थन्क्याएर विदेशी सुपारी नेपाल भित्र्याएर त्यो बापत कमिसन लिने नेताहरू को को हुन्, सत्ता पक्षका को को हुन्, प्रतिपक्षका को को हुन्, यिनीहरूको सत्ता पक्ष प्रतिपक्ष एकै मिनेटमा अदल बदल हुन्छ, यताको उता पुग्छ, उताको यता पुग्छ, तर मारमा सुपारी किसानहरू नै परिरहनु भएको छ। चुनावका बेलामा समेत यस्ता विषयमा बेला बेला एजेन्डाहरू बनाइने गरिन्छ। यिनै एजेन्डाबाट सुपारी किसान साथीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर मत जितेर पनि आउनुभएको छ। तर तिनै सुपारी तस्करहरूसँग नमिलिकन अर्को पटकको चुनावमा खर्च गर्ने पैसा बटुल्न सकिँदैन। यो सत्तामै रहेर पनि सत्ता पक्षको दलका वा प्रतिपक्षका भएर पनि उहाँहरूले गरिरहनु भएको छ। सुपारी किसान साथीहरूले राम्रोसँग चिन्नु भएको छ, जान्नु भएको छ। मूल्यको कुरा त दोस्रो कुरा, हाम्रो मूल्य परल यति हो, हाम्रो मूल्य यति प्राप्त गर्नुपर्छ भन्ने कुरा यति बेला मूल्यका विषयमा छलफल हुन पर्ने हो। नेपालको सुपारी वैश्विक रूपमा नै गुणात्मक छ भन्ने स्थापित छ। अन्य देशका सुपारीहरू नेपालमा चोर बाटो भएर भित्र्याइने अनि यो नेपालकै सुपारी हो भनेर उद्योगी व्यवसायीहरूका संस्थाहरू, उद्योग वाणिज्य महासंघ, त्यसका विषयगत समितिहरूले the certificate of origin in Nepal भनेर नेपालको ओरिजिनको सर्टिफिकेट दिने विदेशी उत्पादन सुपारीलाई अनि हाम्रो हो भनेर बढी मूल्यमा अन्तर्राष्ट्रिय बजारमा गुणात्मक छ भनेर पुर्याउने, तर हाम्रै सुपारी किसानहरूका सुपारीहरू चाहिँ सडिएर जाने स्थिति रहेको छ। यो अघिल्लो दशैंको बेलामा हामीले भण्डारण गरेका फसल तयार गरेको अहिलेसम्म बिक्री भएको छैन, पठाउन निर्यात गर्न सकिएको छैन। र यसरी विदेशी सुपारीलाई नेपालको सर्टिफिकेट अफ ओरिजिन उद्योग वाणिज्य महासंघबाट समेत लगाएर विदेश पठाएर हाम्रा सुपारी किसानहरूलाई मारिएको छ। यो बापतको कमिसन तिनै हाम्रा उद्योगी व्यवसायी भन्नेका नेताहरूले नै लिएका छन्, अरू राजनीतिक दलका नेताहरूले लिएका छन् र चुनावका लागि खर्च बटुलिरहेका छन्। यो यस्तो गम्भीर विषय छ। यो विषयमा कुरा गर्ने हो भने त यस्तो पनि राजनीति हुन्छ र भन्छन्। राजनीति त एउटाले अर्कालाई गाली गर्ने मात्रै, खालि दलका मात्रै कुरा गर्ने, सरकार परिवर्तनका मात्रै कुरा गर्ने वा विश्वास अथवा अविश्वासको मतको बारेमा मात्रै चर्चा गर्ने, विश्लेषक भनेकाहरूले पनि त्यो विषय मात्रै जान्ने, यस्ता किसानका समस्याहरू थाहै नपाउने अनि विश्लेषक हुने, यस्तो राजनीतिको के काम छ? यस्तो राजनीतिक विश्लेषणको के काम छ? जबकि हामी हरेक क्षेत्रका, तपाईँ पत्रकार साथीहरू, म वकिल, अरू राजनीतिक नेताहरू, कर्मचारीहरू, सैनिक प्रहरी सबै किसान नभई बाँच्दैन। तर किसानको स्थिति कस्तो छ? हामीले जुन फसल तयार गर्छौँ त्यो फसल तयार गर्न हाम्रो कृषि उत्पादकत्व हामीले भण्डारण गर्ने बेलासम्म, भित्र्याउने बेलासम्म त्यहाँ मल कति रुपैयाँको हालेका हुन्छौँ, बिउ कति रुपैयाँको हालेका हुन्छौँ, हामी आफै त्यो जमिनमा कति खटेका हुन्छौँ, जोत्न त्यो फसल भित्र्याउनसम्म कति दैनिक काम गरेका हुन्छौँ। त्यो दैनिक हामीले अर्काकोमा ज्यालादारी गरेकै भए पनि हाम्रो पैसा ज्यालादारीको कति आउनु पर्थ्यो होला। हामीले उत्पादन तयार गर्न खेती गरेको जमिन अर्कासँग भाडामा लिनु पर्थ्यो भने त्यो जमिनको हामीले कति किराया बुझाउनु पर्थ्यो होला। त्यो ठेक्कामा लिनु पर्थ्यो भने त्यही जमिनको हामीले कति रुपैयाँ बुझाउनु पर्थ्यो होला। यो सबै जोड्ने हो भने, मानव एउटा धान खेतीको उदाहरण दिने हो भने सजिलो हुन्छ साथीहरूलाई। जोत्न कति दिन लाग्यो, पटाहा लाउन कति दिन लाग्यो, बिउ छरेर ब्याड तयार गर्न कति दिन लाग्यो, अनि त्यसलाई बिउ काट्न कति दिन लाग्यो, अनि रोप्न कति दिन लाग्यो, त्यो सबै गरिसकेपछि त्यसलाई काटेर अनि निन सुकाएकोलाई फेरि मुठा मुठा बनाएर अनि बिटो बनाएर अनि धानको कुन्यु बनाएर अनि झाटेर त्यसपछि निफुनेर केलाएर बोरामा हालुन्जेलसम्म हामी आफैले कति दिन त्यहाँ काम गरेका हुन्छौँ त्यसको हाजिरा जोड्नुहोस्, अनि त्यो मलबिउको पैसा जोड्नुहोस्, अनि त्यो जमिनको अर्कालाई हामीले भाडामा लिएको भए कति बुझाउनु पर्थ्यो त्यो पनि जोड्नुहोस्, जोड्न पर्छ। यो सबै जोडिसकेपछि अनि हाम्रो परल मूल्य भन्छ त्यसलाई, हाम्रो आफ्नै लागत मूल्य कति हुन्छ, त्यो लागत मूल्यमा कति प्रतिशत नाफा राखेर मैले बेच्न सक्छु मेरो उत्पादन, मेरो आफ्नै लगानी यति भयो, म यति भन्दा घटीमा बेच्न सक्दिनँ भनेर किसानले भन्न पाउँदैन। किसानले गएर बिचौलियासँग मेरो धान कति रुपियाँमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। हेर्नुहोस् कस्तो गम्भीर स्थिति छ। तपाईँले यो क्यामेरा जुन छ, यो क्यामेरा किन्न जाँदा तपाईँले लगाउनु भएको टाउकाको टोपी, त्यो कोट, त्यो प्यान्ट, त्यो जुत्ता किन्न जाँदा त्यो पसलेले मेरो जुत्ता कतिमा किनिदिन्छस् भनेर सोध्छ कि किन्नेवालाले म यति हाल्न सक्छु अथवा बेच्नेले मेरो दाम यति हो भनेर पो भन्छ त। हामी किसानले हाम्रो सुपारीको दाम यति हो भन्न पाउँदैन।
यतिमा बेच्दा हामीलाई घाटा लाग्छ हामी भन्न पाउँदैनौँ। त्यो समर्थन मूल्य वा परल मूल्य समेत वास्ता नगरिकन त्यसको मूल्य तोकिन्छ। मूल्य तोकिएको कुरा, मूल्यको विषयमा त अहिले कुरा गर्ने बेलै आएको छैन। जतिमा भए पनि बिक्री गर्छु भन्दा पनि बिक्री गर्न नपाउने स्थिति छ। तपाईँ हेर्नुहोस्, हाम्रो शास्त्रले के भन्छ, वेदले भने कसरी कसरी हाम्रो उत्पादनको मूल्य निर्धारण गर्नुपर्छ भन्ने कुरो पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्ने एउटा श्लोक छ। हरेक 5-5 दिनमा किसानको अनाजको मूल्य कति हो भन्ने कुरो अहिलेको पालिकाहरू जस्तो त्यति बेलाको पाञ्चालिका भन्थ्यो, त्यो पाञ्चालिकामा आएर उद्बोधन गर्ने भन्ने किसानको यो हप्ताको यो सुपारीको मूल्य यति, धानको मूल्य यति, गहुँको मूल्य यति हरेक हप्ता भन्नुपर्छ। वर्ष दिनमा एकचोटि तोकेकोमा हामीलाई घाटा छ, तर त्यसको पनि फेरि रिभ्यू हुँदैन, समीक्षा हुँदैन। किसानको अनाजको मूल्यको बारेमा कुनै मतलब छैन, तर दिनैपछि गोर्खापत्रमा सुनको भाउ यति भनेर छापिरहेको हुन्छ। पुँजीवादी अर्थव्यवस्था भएको ठाउँमा यस्तै हुन्छ। किसानको, श्रमिकको, शोषितको, उत्पीडितको न श्रमको मूल्य हुन्छ, न कृषि उत्पादकत्वको मूल्यको बारेमा चर्चा हुन्छ। तर मतलब छैन पत्रकारहरूलाई पनि खासै धेरै किसानको बारेमा त के बोल्ने र, भ्युज आउँदैन धेरै। पारिश्रमिकको बारेमा त के बोल्ने र, उखु किसान, सुपारी किसान, गहुँ किसानहरूको बारेमा त के रिपोर्ट बनाउने र? विश्लेषकहरूको पनि यही हो। अहिले हेर्नुहोस्, नेपालमा वास्तवमा किसानहरूको मूल समस्याको प्रकृति कस्तो छ भन्ने तपाईँले सुपारी किसानहरूको समस्या बुझ्नुभयो भने छर्लङ्ग हुन्छ। म विनम्रतापूर्वक पत्रकार साथीहरूलाई, हाम्रो सुपारी किसान साथीहरूले उठाउनुभएका आवाजहरूलाई, हाम्रा कुराहरू यहाँहरूले नदेखाइदिनुहोस्, जनतासँग नपुर्याइदिनुहोस्। हामी त होस्टेमा हैँसे मात्रै, शास्त्रले के भन्छ, कानुनले के भन्छ मात्रै भन्छौँ, तर तपाईँ हामीलाई बचाउने त किसान साथीहरू हुनुहुन्छ। उहाँहरूका विषयहरूलाई अझ बढी प्राधान्य, अझ बढी इम्पोर्टेन्स दिएर, महत्त्व दिएर प्रकाशित गरिदिनुहुन्छ, प्रसारित गरिदिनुहुन्छ भन्ने मेरो विनम्रतापूर्वक निवेदन छ। म साथीहरूसँग यही अनुरोध गर्दछु र अब म आफै पनि झापाको एउटा सुपारी किसान नै हुँ। त्यसो त झापामा सुपारी खेती नगर्ने मान्छेहरू लगभग हुँदै नै हुँदैन। लामो समयदेखि सरहरूसँग मेरो कुराकानी, छलफल इत्यादि भएको छ। मलाई लाग्छ झापाका, मोरङका, इलामका ओर सुनसरीको केही भागसम्म, भित्री मधेसका केही स्थानसम्म सुपारी किसान साथीहरूले उठाउनुभएका यी आवाजहरूलाई सही ढङ्गले सम्बोधन गरिएन भने यो निश्चित छ, खास गरिकन पूर्वमा मेची अञ्चलमा विदेशीहरूसँग मिलेर नेपालको सुपारीलाई यही कुहाउने र विदेशी सुपारीलाई नेपालको ओरिजिन भनेर विदेशमा पुर्याएर त्यस बापत कमिसन लिने राजनीतिक जीवीहरूको उहाँहरूले भण्डाफोर गर्नुहुनेछ। उहाँहरूको राजनीति टिक्नेवाला छैन। उहाँहरूले त्यसलाई उद्घाटित गरिदिनु हुनेछ। यो आन्दोलनकै रूपमा अगाडि बढ्नेछ। मैले यो बुझेको छु र त्यो साँच्चै सशक्त हुनेछ। मुख्य भनिएका राजनीतिक दलका नेताहरू लगायत युवा भनिएकाहरू पनि त्यसमा राम्रोसँग मुछिनु भएको छ। त्यसका विरुद्ध किसानहरूको यो भोकको आन्दोलन, सुपारी किसानहरूको यो न्यायको आन्दोलन साँच्चै सशक्त हुनेछ। लामो समयदेखि धैर्य धारण गरेर बस्नु भएको छ, आएर पटक पटक ज्ञापन पत्रहरू दिनुभएको छ। सरकार यो लाइन मिनिस्ट्री कृषि मन्त्रालय मात्रै होइन, सभामुख समक्ष समेत दिनुभएको छ। यसप्रति गम्भीरतापूर्वक ध्यानाकर्षण होस् भन्न म चाहन्छु। सबैलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई अभिवादन, नमस्कार, प्रणाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा,
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।